हो, नमस्ते। म चाहिँ आरडिके अर्ग्यानिक हाउस बालुवाटारबाट बोल्छु। सधैँभरि नै हजुरहरूलाई मैले आफूले जानेको कुराहरू एउटा एउटा इन्फर्मेसन दिइरहेको हुन्छु, सिकाइरहेको हुन्छु। जानेको कुराहरू चाहिँ हजुरहरूको सामुन्ने मैले लिएर आइरहेको हुन्छु है। हजुरहरूले मेरो भिडियोलाई राम्रोसँग हेर्दै पनि राख्नु भएको छ, म त्यसमा धेरै आभारी छु है। सधैँ मेरो भिडियो हेरिदिइराख्नु होला, लाइक कमेन्ट गरिदिइराख्नु होला, किनकि मैले पनि केही कुराहरू नजानेको रहेछु भने म पनि सिक्न पाउँछु त्यस्तो गर्दाखेरि होइन। कतिपय ठाउँमा त मैले पनि त अध्ययन गरिरहेको हुन्छु होइन, अध्ययन गर्दा गर्दै पनि त म गलत हुन सक्छु नि त होइन। र सबै ठाउँमा सबैजना जान्ने भन्ने त अलि हुँदैन। त्यसकारण मैले हजुरहरूलाई चाहिँ आज भिरमाउरीको मह भनेको कस्तो हुन्छ, म भिरमाउरीको मह हाम्रो पसलमा है, हाम्रो आरडिके अर्ग्यानिक हाउसमा चाहिँ भिरमाउरीको मह आइपुगेको भएर मैले हजुरहरूलाई यो भिरमाउरीको मह हाम्रो स्वास्थ्यको लागि कतिको फाइदाजनक छ त, भिरमाउरीको मह भनेको कस्तो हुन्छ, भिरमाउरीको महमा कति मिनरल्सहरू पाइन्छ होइन, म त्यो सबै हजुरहरूलाई बताउँछु। के को लागि प्रयोग गरिन्छ त यो के अरे भिरमाउरीको मह भनेको हामीलाई के को लागि प्रयोग गरिन्छ त भन्ने कुरा पनि म हजुरहरूलाई जानकारी दिन्छु होइन। अब सुरुमा भनौँ, भिरमाउरीको मह भन्न साथै भिरमा गएर साँच्चीकै गाह्रो हुन्छ, दुःख हुन्छ भिरमाउरीको मह लिएर आउनको लागि। त्यो भिरमाउरीको मह भनेको चाहिँ के हो त भन्दाखेरि भिरमाउरीको मह भनेको नि माउरीबाटै उत्पादन भएको मह हो। हेर्नुहोस् त, त्यो मह चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, त्यो मह चाहिँ हेर्दाखेरि कालो हुन्छ है। यो सबै लेबल लगाएको रहेछ है, हेर्नुहोस् यी कालै छ है, हेर्दाखेरि कालो हुन्छ। भिरमाउरीको मह भनेको चाहिँ एकदमै कालो हुन्छ। हेर्नुहोस् त, एकदमै कालो हुन्छ है। ल हेर्नुहोस्, अब पोखिन्छ देखायो भने है, कालो हुन्छ, एकदमै कालो हुन्छ भिरमाउरीको मह। खाँदाखेरि तितो हुन्छ। यो भिरमाउरीको मह भनेको चाहिँ खाँदाखेरि एकदमै अर्को मह खाएको जस्तो मिठो हुँदैन, तितो हुन्छ। तर यसमा यति धेरै औषधीय गुण छ, यति धेरै औषधीय गुणले भरिपूर्ण यो मह हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदा छ। यसलाई मान्छेहरूले धेरै कुराको लागि प्रयोग गर्नुहुन्छ होइन। अब हजुरहरूलाई पनि कतिपय कुराहरू थाहा छ होइन। सुरुमा म भन्छु हजुरलाई, भिरमाउरीको मह भनेको के हो त भन्दाखेरि यो भिरमाउरीको मह भनेको चाहिँ हाम्रो जुन माउरीले उत्पादन गरेकै मह हो, तर यो भिरमाउरीको महमा चाहिँ धेरै औषधीय गुणले भरिपूर्ण छ। यो मह चाहिँ अरू महको तुलनामा, अरू मह हामीले घार लान्छौँ, घार लगेपछि मह त सबै राम्रो हुन्छ है, फेरि मैले महलाई नराम्रो भन्न खोज्दिनँ, किनकि मह भनेको नै सबै कुरा नै राम्रो हुन्छ, प्रभावकारी हुन्छ, हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्छ होइन। तर भिरमाउरीको मह भनेको चाहिँ एकदमै कस्तो ठाउँमा उत्पादन गर्छ त भन्दाखेरि ठुलो ठुलो रुखहरू हुन्छ, जहाँ ठुलो ठुलो रुखहरू हुन्छ त्यहाँ गएर चाहिँ माउरीहरूले घार बनाएको हुन्छ। त्यो माउरी त्यहाँ त्यस्तो ठुलो ठुलो रुख जहाँ जहाँ ठुलो ठुलो, एक त जङ्गलमा प्रदूषणै हुँदैन, अर्को कुरा चाहिँ एकदमै टाढा टाढा के, एकदमै टाढा टाढा गएर चाहिँ माउरीले चाहिँ मह त्यस्तो ठाउँमा चाहिँ घार लगाउँछ होइन। अनि त्यही ठुलो ठुलो बिरुवाहरूबाट सङ्कलन गर्छ, माउरीले लिएर आउँछ, फुलहरू एकदमै खाएर लिएर आउँछ। अब ऊ फुल पनि एउटै एउटै खालको हुँदैन, ऊ पनि लिएर आउँछ, ऊ पनि लिएर आउँछ। माउरी कति टाढासम्म जान सक्छ हजुरहरूलाई थाहा छ नि होइन। माउरीले चाहिँ लिएर आएर चाहिँ त्यहाँनिर आफूले उत्पादन गर्छ, त्यो घारमा चाहिँ मह उत्पादन गर्छ। अनि त्यो घारमा मह उत्पादन गर्दाखेरि चाहिँ माउरीले त्यसरी घारमा मह उत्पादन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै प्रदूषण रहित हुन्छ। यो मह, यो भिरमाउरीको मह भनेको चाहिँ प्रदूषण हुँदैन है यसमा, किनभने टाढा टाढा जङ्गलको बाटो टाढा टाढा भयो नि त, त्यसकारण यसमा प्रदूषण रहित छ। यो मह असाध्यै राम्रो औषधीय गुणले भरिपूर्ण, यसमा 11वटा मिनरल्स पाइन्छ है। 11वटा मिनरल्सले भरिपूर्ण यो मह यति राम्रो छ हाम्रो स्वास्थ्यको लागि, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस् है। साँच्चीकै राम्रो छ, एकदमै प्रभावकारी छ।
यसलाई अर्को उसमा भन्दाखेरि म्याड हनी पनि भन्ने गरिन्छ है। यो म्याड हनी भनेको चाहिँ प्राय अब हामी नेपालीलाई पनि थाहा छ, विदेशीमा चाहिँ ठमेलतिर चाहिँ असाध्यै धेरै घनत्वमा बिक्री हुन्छ, किनभने हाम्रो ठमेलमा पनि व्यापार छ नि त, त्यही भएर थाहा छ कि मलाई। त्यहाँ चाहिँ एकदमै एकदमै धेरै जान्छ यो हनी। त्यसकारण हामीले हाम्रो आरडिके अर्ग्यानिक हाउसमा विदेशीहरूले लानुहुन्छ, त्यहाँबाट चाहिँ विदेशीहरूले चाहिँ म्याड हनी भनेपछि उहाँहरूलाई एकदमै केही पनि चाहिँदैन, एकदमै थाहा पाइहाल्नुहुन्छ कि, अनि लिएर जानुहुन्छ। त्यसकारण हाम्रो अब आरडिके अर्ग्यानिक हाउसमा पनि राखौँ न त यो म्याड हनीलाई चाहिँ हामी यहाँ पनि लिएर आएर बेचौँ न त भन्नको लागि चाहिँ हामीले यहाँसम्म लिएर आएका छौँ। हजुरहरू सबैजनाले खानुहोला, मन पराउनुहोला होइन। अब यसमा धेरै औषधीय गुणहरू छ। मह खानु स्वास्थ्यको लागि एकदमै फाइदा छ। हजुरहरूलाई मह खाँदाखेरि, अरू मह खाँदा, नर्मल मह खाँदा पनि एकदमै फाइदा हुन्छ होइन। यो महले चाहिँ हजुरहरूलाई डाइजेस्टिभ सिस्टममा के हाम्रो यो पाचन प्रणाली प्रक्रियामा चाहिँ एकदमै सहयोग पुर्याउँछ। राम्रो छ यो मह, पाचन प्रणालीमा राम्रो हुन्छ पेटमा होइन। कसैलाई पेटहरू फुल्यो ओर्यो भने पनि मह दिँदाखेरि राम्रो हुन्छ। अब भनिन्छ ह्याङओभर के, अब बुझ्नुभयो होला नि त होइन। अब कसैलाई एकदमै रिङ्गटा लागेको जस्तो भइरहेछ होइन, अब त्यो खाएर के भन्छ त्यो खाएपछि ह्याङ उतार्ने भन्छ नि, कसैले कागती पानी दिनुहुन्छ नि, दिएर उतार्नुहुन्छ नि, त्यस्तै यो म्याड हनी अलिकति आधा चम्चा चाहिँ हजुरहरूले यसो खाना दिनुभयो भनेदेखि, कागतीको साथमा खाना दिनुभयो भनेदेखि त्यो मान्छेको ह्याङओभर उत्रिन्छ कि। अनि त्यही भएर यो महलाई चाहिँ अत्यन्तै प्रभावकारी मानिएको छ है, धेरै प्रभावकारी छ। बिहान तातो पानीसँग खाली पेटमा अलिकति यो खाँदाखेरि भनिन्छ रोगै लाग्दैन, केही पनि नै रोगै लाग्दैन भनिन्छ। यो के अरे म्याड हनीलाई चाहिँ यो भिरमाउरीको महलाई अलिकति खाली पेटमा अलिकति थोरै मह लिने, तातो पानी, मनतातो पानीमा अलिकति राखेर घोलेर हजुरहरूले खानुभयो भनेदेखि हजुरहरूलाई लाग्दैन, त्यो उरै लाग्दैन कि दिनभरि आलस्य पनि हुँदैन, केही पनि हुँदैन, एकदमै फुर्तिलो बनाउँछ। तर धेरै खानुभयो भने त फेरि फिलिलिलिलिली कुद्नुपर्छ, फेरि घुम्छ, फेरि फिलिली। धेरै खानुभयो भने त यो त धेरै खाने चिज होइन, धेरै खानुभयो भने त 3 दिन सुताइदिन्छ फेरि। त्यसकारण धेरै नखानु होला। औषधि भनेको थोरै थोरै मात्र खाने है, थोरै थोरै मात्र खानु होला, राम्रो हुन्छ, एकदमै राम्रो प्रभावकारी छ यो हनी भनेको है। अब मैले हजुरहरूलाई यति धेरै 11वटा मिनरल्स पाइने रहेछ, हेर्नुहोस् त। अब कति राम्रो के, असाध्यै राम्रो। अब यो हजुरहरूलाई पेटहरू फुल्यो भनेदेखि कति पसिना, पेट फुल्यो भने पनि यही मह खाँदाखेरि भयो। अब डाइजेस्टिभ सिस्टममा प्रब्लम आयो कि अब भरे पनि यही खाँदा भयो होइन। ह्याङओभर उतार्नलाई यही मह खाँदा भयो, जेको लागि पनि हुन्छ। हेर्नुहोस् त कति धेरै औषधीय गुणले भरिपूर्ण यो मह, अत्यन्तै प्रभावकारी, अत्यन्तै राम्रो, एकदमै एकदमै प्रभावकारी छ। त्यसैले सबैजनाले खानुहोला। भिरमाउरीको मह चाहिन्छ भनेदेखि चाहिँ हाम्रो आरडिके अर्ग्यानिक हाउस बालुवाटारमा छ, यहीँ आउनुहोला अथवा अनलाइन डेलिभरीको सुविधा पनि छ, मगाउनुहोला।